मलाई त तपाईँले आक्रमण गर्नुहुन्छ जस्तो लाग्छ त, झारहरू तिमीहरू झारहरू भन्दै कहिलेकाहीँ जस्तो लाग्छ। तपाईँलाई त खासै आक्रमण गर्दैन नि त, कसको आँट आदरणीय दाजु?
झार भएको बेलामा झार भन्ने हो, वृक्ष भएको बेलामा वृक्ष भन्ने हो, अब जे भएको छ त्यही भन्ने हो के।
हजुर,
अब अहिले तपाईँहरू वृक्ष हुनुहुन्छ, अहिले वृक्ष एकदम बर पिपलको वृक्ष के, जसले शीतलता प्रदान गर्ने हो, यस्तो गर्नुहोस्।
भनेपछि अब मैले ड्रिङ्क्स गरेर आएँ भने तपाईँले मलाई जडिया भन्न पाउने? मैले ड्रिङ्क्स गरेर आएँ भने तपाईँले मलाई जडिया भनिदिने त्यसो भए?
अनि त्यसपछि चाहिँ कुरा के गर्ने, शीतलता हामीलाई यहाँ बोल्नेलाई मात्रै शीतलता प्रदान गर्नु पाएन, हामीले अडियन्सहरू पनि छ, हामी कतिजना छ पक्नुमा, यहाँ हामीसँग 241 जना छ, हेर्नुहोस् 241 जना छ। उनीहरूलाई पनि न्याय गर्नुहोस् कि हामी लेट्स, उनीहरू तपाईँ हाम्रो ल्याङ ल्याङ सुन्न आ होइन, उनीहरू सेयर मार्केटमा धेरै थोरै अलिअलि हाल्या हुन्छन् कि 100 200 500 1000 किता हाल्या हुन्छन्, कोही कोही चाहिँ अलि ठुल्ठुला नै हुन्छन्, अब तिनीहरू कहिले आएर बोल्दैन बोल्दैन, थाहा पनि छैन, केही थाहा छैन। अनि उनीहरू चाहिँ they want to talk, they want to listen, they don't want to talk. भयो त माथि आउनुहोस् भनेकै छु मैले त एकदम होल हार्टेडली welcome गर्छु, whole heartedly, WHOLE whole HEARHEARTEDLY, whole heartedly welcome गर्छु। हेर्नुहोस्, होल हार्टेडली आउनुहोस्, तपाईँहरू पनि आफ्नो ओपिनियनहरू राख्नुहोस्, नयाँ कुनै स्टकहरूको अलि राम्ररी भन्नुहोस्।
So what do you think Prakash दाई? प्रकाश दाई,
म त त्यसमा खुसी छु क्या, मलाई ल्याङ ल्याङ गरेर मन पर्दैन क्या, फलाना स्टक किने फलाना स्टक किने भने त्यस्तो ल्याङ ल्याङ मन पर्दैन। डाइरेक्ट भन्नु कुन स्टकको कस्तो छ, कुन स्टक कस्तो छ त्यो भन्नुहोस्। हामी सुन्न आउने त त्यसैको लागि त हो नि, होइन भन्नुहोस् त। नभए त हामी अहिले म कान्तिपुर डोरी जान सक्छु, म अहिले जाने जाने उहाँ किङ्सवे जान सक्छु, क्रेटा डाइरेक्ट अब निकाल, तर म निकालेँ आज निकालेँ।
तपाईँले आज कुन किन्नुभयो त भन्नु न। तपाईँले कुन किन्नुभयो आज सिधै भन्नु ल, कुन किन्नुभयो?
रमिताजी डाइरेक्ट के हो कुरो
त्यो कुरो अलिकति एकहोरो भयो, अलिकति दोहोरो गराउनु पर्यो भन्ने कुरा
ल्याङ गरेर भने गर्नु नि त, तपाईँहरू गर्नु नि त,
होइन। कमसेकम पैसा
स्टकको बारेमा कुरा गर्नु न। स्टकमा हामीसँग अझै पनि छन् नि पोसिबिलिटी भएका स्टकहरू छन् नि रमिताजी। अब खडखडेकोमा पनि it's okay, I can listen to it.
छन्।
खडखडे स्टकमा पनि I can listen to it, मलाई कुनै प्रब्लमै छैन।
यी फेकेहरूले बाबा, यी फेकेहरूले सही कुरो सही यी फेकेहरूलाई सही कुरो भनेपछि कहाँ लाग्छ र?
एउटा खडखडे अहिले खडखडे भनेको नि मेरो पिसिबिएल मात्रै छ क्या, अरू कुनै छैन क्या। अर्को खडखडे
सही कुरो भनेपछि कहाँ लाग्छ? उडाउँछन् नि। यी फेकेहरूले मलाई ढेल भनेर उडाए हेर्नुहोस् एकचोटि, ढेलले उहाँ पैसा दिएर मैले क्लियर खाइसकेँ होइन।
एडिबिएल खडखडे होइन, त्यसको त मेरो ब्याङ्कमा राखेको जस्तो आउँछ। एडिबिएल त पहिला आयो, सिएलआई खडखडे होइन, त्यसको 20% बोनस सेयर आउँछ, त्यो खडखडे होइन।
अनि फोन त आयो नि तपाईँ।
अस्ति भर्खर किनेको, त्यो कतिमा किनेको मैले 553मा त 2000 के त किनेको छु, थप गरेको छु, किन भन्दा मेरो वाक घटाउनु थियो कि, अब त्यो थियो सिएलआई भन्ने।
सुने पो, जति बोले नि सुने पो। कोसँग बोल्दै हुनुहुन्छ?
अब एलआइसिएनको आउँदाखेरि अब दिँदैनन्, पापी अपराधीहरू दिँदैनन्, के हेर्नु।
ए प्रकाश दाइ, दाइ हेलो दाइ,
मैले राखिदिएको थिएँ, आज 850मा राखिदिएको थिएँ, 2000 के राखिदिएको,
कसले दिएन दाइ? कसले कोसँग कुरा गरेँ दाइ? के चाहिँ एलआइसिएल?
दिँदैनन्। हेर्नु रमिताजी, अब कि चाहिँ तपाईँकै भोटेकोसीमा गएर जम्प हान्नु जानु पऱ्यो।
फुल मोडमा हुनुहुन्छ।
रमिताजी कुरो के हो?
के दिएनन् दाइ? के दिएनन् दाइ?
दिएनन् रे किता, राखेको किता दिएन होइन?
के कितै दिएनन्? के को किता दिएनन् भन्नु त म दिन लाउँछु।
LICN, Life Insurance Corporation of Nepal, which is a important subsidiary of Life Insurance Corporation of India.
A
And Life Insurance Corporation of India is one of the best life insurance company across the world. Understand, Satishji? This is one of the which has the bigger access
कतिमा चाहिएको त दाइ किता?
wise
2% तल चाहियो कि माथि चाहियो दाइ?
and benefit wise. That is LIC India. Now we are talking about LIC Nepal. LIC Nepal has 2 or 99 crore retained earning, which is not the insurance fund or reserve and surplus. This is the retained earning. Retained earning, that means it is your money, my money, everybody's money. It cannot go anywhere. It will remain there. Why RBCL has so much of retained earning, but it doesn't distribute? Tell me, Satish.
बल्ल सोनाम brother आउनुभयो।
Or भाइ, यसो कुरा यतिकै मैले तपाईँहरूलाई म फिल्म गर्दैछु है, बाई the way guys.
ल ल, सोनाम ब्रदरसँग कुरा गरौँ। सोनाम ब्रदरसँग अब Sonam ब्रदरसँग,
अब तपाईँहरू खालि ल्याङल्याङ मात्रै गर्नुहुन्छ क्या, राम्रो टपिकहरूमा अरू
अब सोनाम ब्रदरसँग कुरा गरौँ। सोनाम ब्रदर आइसक्नुभयो। ल, सोनाम ब्रदरसँग कुरा गरौँ अब। ल, सोनाम ब्रदरले ठ्याक्क टपिकको कुरा गर्नुहुन्छ।
राम्रो होइन, त्यही एलआइसिएन भन्दा राम्रो एलआइसिएल भन्छ नि त, के हो पापा? खै पापा
हुनुहुन्छ प्रकाश दाइ हुनुहुन्छ, एकछिन बोल्नु भएको छैन।
राम्रो एलआइसिएल भन्छ नि त।
ठिकै छ।
एलआइसिएल धेरै राम्रो हो कम्पनी, यसको हवाईजहाज पनि छ, हेलिकप्टर पनि छ, के के छ भन्ने छन् मान्छेले।
हजुर, त्यही त, प्राइस अनुसारले अब त्यो पनि राम्रो हो, एलआइसिएन पनि राम्रो। अहिले त यो प्राइसमा जुन पनि राम्रो छ क्या कमल दाई। ए यति राम्रो राम्रो स्क्रिप्ट छैन, राम्रो राम्रो प्राइस।
एएलआई सिएल मात्रै हो कि एसएलआइसी पनि यत्रो एनपिएलको पर्चा दिइराख्दा के हो कुरो?
त्यो त धितोमा छ, धितोमा भएको त किन बढ्नु पर्यो यार?
बढ्नु चाँडै बढेपछि पो क्लियर गर्नु पाइयो त।
होइन, जहिले चाहिँ अब मुभमेन्ट आउँछ भनेर अनि छिरो सर्लक्क चाहिँ त्यही बेला अनि सर्लसुल हुन्छ, एउटा काण्ड आउँछ होइन, दुई तिन दिन मान्छे एक्साइटेड हुन्छन् अनि एउटा काण्ड आइहाल्छ। अब आज दुर्गे छुट्ने भयो, फेरि राति अब भोलि बिहान के उपद्रो गर्ने फेरि? आज 40 अङ्क बढ्यो, भोलि दुर्गे दाइले बिहान 10 बजे नै के उपद्रो गर्छ अनि थाहा हुन्छ, फेरि मिडियामा आएर नाना माथि भनिहाल्छ। अब इनिङ गरेका
रमिताजी, त्यो दुर्गेकोमा त्यति धेरै हामीले स्टक मार्केटले त्यति फोकस गर्नुपर्ने ऊ चाहिँ उसको दम चाहिँ त्यहाँ देखिएको छैन क्या। उसको जुन डेलिभरेसन, पब्लिक डेलिभरेसन, मैले पब्लिकले जुन भने हुन्छ त्यसमा हामीले त के के हेर्छौँ भने एटलिस्ट मैले चाहिँ के हेर्छु भने उसको भाषा शैली, शिष्टता, पब्लिक स्पिकिङ, सबै चिजहरू मैले त त्यो हेर्छु के।
सुशीला
मैले त्यो हेर्दा he doesn't qualify as a public speaker direct.
10 बजीतिर Sushila त गलेको के जस्तो भनेर आउँछ अनि दुर्गे अनि माहौल बिगार्छ के केटोले। अरू त के गर्नु, त्यसलाई चर्चा चाहिए अनि एउटा एउटा चर्चा गर्ने त हो नि। अब सुशीला आमै पनि कहिले के हेर्नु सक्दैन, कहिले के हेर्नु सक्दैन भन्छ। दुर्गे युवराज सफल अनि हाम्रो तिमीहरू एउटै त हो नि।
त्यो भन्नु नै हेर्नु रमिताजी, त्यो भन्नु नै त्यो एकदम के भन्यो भने उसको आफ्नै लेभल देखाएको हो त्यो, अरूको लेभल देखाएन, उसको आफ्नै लेभल देखाएको हो। त्यो जुन उसले भन्यो नि त्यो भनेको उसले पनि सडकमै पिसाब फेर्ने मान्छे हो।
Hello Prakash bro.
ऊ
Hello Prakash brother, how are you?
छोरालाई बिजनेस सिजनेस सुम्पेछ होइन, अनि व्यापार पनि राम्रो भएर रहेछ, उसलाई चर्चा चाहिए, उपद्रो गरेर मान्छेलाई बसी खान दिन्न कि त्यति हो, त्यसको कामै त्यति हो, मान्छेलाई कसरी हुन्छ।
अहिले त कस्तो भएको छ भने हाम्रो पब्लिक मिडियाहरू, टेलिभिजनहरू पनि जसले चाहिँ अलि चाहिँ आक्रोशित भएर भन्यो, यो ऊ गर्यो ऊ गर्यो, आक्रोशित भएर कुरा गर्यो, त्यो चाहिँ हाम्रो मिडियाहरूले नि, पब्लिक मिडियाहरूले नि एकदम फुल कभरेज दिने, सबै गर्ने हुन्छ होइन। अनि जसले चाहिँ जेन्युन कुरा गर्यो तिनीहरूको चाहिँ कभरेजै पुग्दैन कि, एडुकेट कभरेज पुग्दैन। यो मैले देखेको, मैले नै देखिरहेको हुन्छु होइन।
कतिवटा ऊहरू चाहिँ त्यो टिभी इन्टरभ्यूहरू चाहिँ एकदम भाइरल, अब एकदम ऊ भएको देखिरहेको हुन्छु। कतिवटा एकदम जेन्युइन डेलिबरेसन्सहरू हुन्छ नि टेलिभिजनमा, त्यो चाहिँ एकदम सबसाइड भएको, सबसाइड के ओझेलमा परेको देखाएको छु मैले। हेर्नु रमिताजी, नेपालको पब्लिक मिडिया त्यत्तिकै ऊ हो त, त्यो त्यति खराब हो त? हाम्रो online for that matter हाम्रो मेन स्ट्रिम मिडिया पनि त्यस्तो कमजोर छ त? छैन नि, छैन होला त। तपाईँ त अब एमएलएमको अब एडिटरै भयो मान्छे, भन्नु नि त, अब तपाईँको ओपिनियन सुनौँ त हामी।
जसरी कोका कोलाले कोका कोला उत्पादन गरेर बेच्छ, जसरी कोका कोलाले कोक उत्पादन गरेर बेच्छ नि, मिडियाले पनि कन्टेन्ट उत्पादन गरेर बेच्ने हो। अब सबै कोका कोलाले पब्लिकलाई कति हानि गर्छ भने कोका कोला कम्पनीले कसरी मूल्याङ्कन गर्न थाल्यो भने त कम्पनी नै रहँदैन नि। मिडियाले पनि सामान वस्तु जस्तै कन्टेन्ट प्रडक्ट गर्ने हो, त्यसले अब पब्लिकलाई पुरै हानि गर्छ कि गर्दैन कि भनेर पुरै एनालाइसिस गर्न थाल्यो भने त कन्टेन्टै बिक्दैन नि। अलिअलि त ड्रामाटाइज हुन्छ, नहुने भन्ने कुरै हुँदैन, त्यो स्वाभाविक हो कि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। खालि गाली गरेर मात्रै हुँदैन, कन्टेन्ट बेच्नु त पर्यो नि।
ल्याएछ नि त हाम्रो मेन स्ट्रिम मिडियाले स्टन्टबाजीलाई नि कभरेज एकदम धेरै गरेको छ नि रमिताजी। मेन स्ट्रिम मिडियाले, मैले अनलाइनको कुरा गरिनँ, मेन स्ट्रिम मिडियाको नि स्टन्टबाजीलाई चाहिँ धेरै कभरेज गरेर मैले चाहिँ अब्जर्भ गरेको छु। तपाईँको चाहिँ ओपिनियन भन्नु त रमिताजी।
त्यस्तो आकाशबाट खसेको चिज होइन। हामीलाई पढाउँदाखेरिको जस्तो अवस्था अहिले अवस्था त छैन होइन। मिडियाले पनि कन्टेन्ट बेच्ने हो, आफूलाई सेल गर्ने हो, त्यसैको आधारमा पब्लिकमा जाने हो। अब अलिकति केही रेस्पोन्सिबिलिटी भएको हुनाले त्यसलाई अब एउटा सम्मान स्वरूप चौथो अङ्ग भनेको नत्र अनि त्यसलाई अब त्यो त्यस्तो पृथक त्यहाँ दुधले नुहाएका मान्छेहरू मात्रै जम्मा भएर अब पब्लिककै सेवा गर्छु, मेरो एकमात्र उद्देश्य भनेको पब्लिक सेवा हो, म जोगी हुँ भन्नु र नेताले चाहिँ हामी जनताको सेवा गर्छौँ, जनताका लागि राजनीति गरेका छौँ भन्नु त कुरो एउटै त हो नि। आखिर मिडियाकर्मीहरू पनि बाँच्न पऱ्यो होइन। साहु भनेको फेरि मिडियामा काम गर्ने मान्छे र साहु अलग कुरा हुन्। साहुको इन्ट्रेस्ट के छ भन्ने कुरो अब काम गर्न थाहा हुँदैन। तपाईँ अब मालिक के हो भन्ने त मालिकसित मालिकको सबै सरोकार लिएर टाउकामा बोकेर नि हिँड्दैनन् पत्रकारहरू होइन। मालिकको इन्टेन्सन के हो भन्नेसित परिचित हुँदैनन्। अब मानौँ एउटा मेन स्ट्रिम मिडियाको साहु खराब देखियो अरे होइन, फलानु बार्गेनिङ गर्ने, फलानु कर्पोरेट सेयर लिने, गोल्डन सेयर लिने दुनियाँदारी देखियो। अब त्यसमा काम गर्ने कर्मचारीहरू सबै पत्रकारहरू दोषी अथवा सबै उसैको उसमा लाएर उस गरेका हुन् भन्ने त होइन नि त। त्यो त गलत हो। जागिर खाने मान्छेहरूको दोष हुन्छ र हाकिमले तपाईँको सचिवले बदमासी गर्यो भने अनि सुब्बा चाहिँ त फलानु अन्डरमा थिइस् भनेर सुब्बालाई गाली गरेर हुन्छ र पत्रकारलाई गाली गरेर हुन्न के? कुरो कस्तो नबुझेको।
एकछिन बट टङ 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 tongue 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 थियो, अब फेरि सुनसान।
Now let's get back to the square one. यो हाम्रो main टेक्स्टमै जानुपर्छ, Main टेक्स्टमै जानुपर्छ।
Hey Prakash Dai, how are you? How are you doing, my brother? Nepse is rising higher and higher.
किन भन्दा हामीहरू 200जना त होला, 200जना is big mass होइन। हाम्रो मेन टेक्स्टमा सबैजनाको एउटा कमन इन्ट्रेस्ट के छ भने हाम्रो नेप्से नै
स्क्रिन लाइभले हौ अविनाश
Prakash Dai, I feel like Nepse is going to explode very soon.
यो जति भएको छ हाम्रो नेप्सेको लागि हो होइन।
What do you say?
हामीले यहाँ एसेम्बल हुने भनेको कारण के भने हामी नेप्सेकै केही साथीभाइहरूले यसो नयाँ गफ हाँक्छन् भनेर सुन्ने आउने हो। यसो बिचमा फिलर भन्छ क्या त्यसलाई, फिलर भन्छ त्यसलाई। त्यो कोही नबोलेको बेलामा गफ हाँक्ने भनेको त्यो फिलर हो। त्यो filler it doesn't have any use के, त्यो फिलरको कुनै मतलब हुँदैन, तर that makes the room lively कुरा त्यो हो। अब हामी let's get back into the अघि सिमेन्टको पनि कुरा गरिसकियो होइन, इन्भेस्टमेन्टको कुरा गरेको छ जस्तो लाग्छ मलाई। अहिले हामीले एनआरएन, सिएचडिसी, निफ्रा, एचआइडिसिएलको कुरा, हात्तीहरूको कुरा गरेको छैन जस्तो लाग्छ मलाई। मैले as long as I remember होइन, मसँग त सिएचडिसी मात्रै हो र एनआरएन पनि हो अलिकति, अनि एचआइडिसिएल पनि हो कि, एचआइडिसिएल पनि हो। अब कुरो चाहिँ अलिक धेरै नै छ।
प्रकाश दाजु के छ हौ?
अब त्यसैमा इन्भेस्टमेन्ट सेक्टरको ओभरअल अब पर्टिकुलर स्टकमा जसले चाहिँ जे धेरै जान्नु भएको छ त्यो चाहिँ भने हुन्छ, बढी कुरा चाहिँ भन्नु परेन, प्रमाणित कुरा मात्रै भने हुन्छ।
होइन के हो यार, स्पिकर मात्रै चल्दैछ क्या हो दाइको यार?
जस्तो म प्रमाणित कुरा भन्छु, एनआरएनले 40% बोनस सेयर डिक्लेयर गरेको छ, यो चाहिँ मेरो स्टेटमेन्ट हो। यो यस्तै यस्तै जुन पब्लिस्ड स्टेटमेन्टहरू छ त्यो चाहिँ भन्नु पर्यो। अरू तपाईँहरूले जानेका कुरा भने पनि हुन्छ क्या। That is what we are here to listen. सबै त्यो एनआरएन, सिएचडिसी, हात्ती, निफ्रा, एचआइडिसिएल यिनीहरूको चाहिँ तपाईँले जाने कुरा भने हुन्छ क्या।
ल
That is what we are here to listen.
ल प्रकाश सर, डाइरेक्ट अब एचआइडिसिएलको भनिदिनु पर्यो प्रकाश सर।
उहाँको त स्पिकर मात्रै चल्दैछ हौ, सुन्नुहुन्न यो दाइ।
बोल्ने मात्र है के?
अनि के छ एचआइडिसिएलको, के भन्नुपर्ने, के सुन्न चाहनुहुन्छ तपाईँ? सोध्नु न मलाई, म पनि कोसिस गर्छु।
तपाईँलाई के भन्न मन लाग्छ त्यही भन्नु ल।
एचआइडिसिएल त आइसक्यो त हौ ठाउँमा यार, को देखे गर्ने हो नि।
एचआइडिसिएलपी चाहिँ के हो?
त्यो दुइटै एउटै त हो नि,
ठाउँमा ठाउँमा आइसक्यो र?
ठाउँमा आइसकेको नि।
ए अब दिएको त्यही गर्ने हो त अनि?
ल मैले जे भने त्यही दोहोऱ्याउनु हुन्छ त यार,
अनि ग्लोबल आइएमई चाहिँ के हो? ग्लोबल
दिएको त्यही गर्ने। जिबिआइएमई अब ठिक छ त्यो पनि।
आइएमई चाहिँ दिएको त्यही गर्ने हो?
अब सबै दिनै पर्ने खालको ठाउँमा आएको छ होइन,
हजुर हजुर।
अब तपाईँले कतिको सक्नुहुन्छ भन्ने कुरा हो क्वेसन।
मैले चाहिँ यही दुई तिनवटा दिएको दिइ गर्दैछु होइन। अनि यो अल्ट्रा लो क्याप चाहिँ के हुन्छ ल? अल्ट्रा लो क्याप पनि भन्नु।
अल्ट्रा लो क्याप चाहिँ कस्तोलाई अल्ट्रा लो क्याप भन्नुहुन्छ पहिला मलाई भन्नु त, कुन चाहिँ तपाईँको हेर
उपेन्द्र दाजुको।
जत्न अल्ट्रा लो क्याप कुन चाहिँ अल्ट्रा लो क्याप, कति मार्केट क्याप भन्दा तल्लोको अल्ट्रा लो क्याप हो?
एकचोटि तपाईँको यो उयो हेर्नुहोस् न त ल चार्ट, यो सप्तकोशी सिन्धुहरूको के छ ल तपाईँको भनिदिनुहोस् त।
ल ठाउँमा आएर फर्किसक्यो, अब अहिले भन्दिनँ भन्नुहुन्छ। ठाउँमै आइसक्यो त हौ सिन्धु त, अस्ति आएको त।
ए त्यो पनि ठाउँमै आयो र?
ए बाबा 2450 जब बजार आयो नि अस्ति होइन 68तिर, त्यति बेला धेरै ठाउँमा आएको हो। अब त्यति बेलातिरदेखि किन्नु पर्ने हो नि त, अब अहिले पनि किन्नुहुन्छ भने
अनि ठाउँमा आएर ठाउँमा पुगेर पनि फर्किसक्यो हो, ठाउँमा आएर ठाउँमा पुगेर पनि फर्किसक्यो।
छैन ठाउँमा आएर फर्किसकेको नि, अब बिस्तारै अब सुस्त सुस्त गर्दै फर्किन्छ,
ए
अब फर्किने ठाउँमा पुगिसकेको सिन्धु
अहिले दिएको त्यही गर्ने अनि बेच्ने।
लगभग प्रथम फर्किने ठाउँमा पुगिसकेको। मैले कतितिर हेरेको थिएँ हौ, मैले त्यस्तै ठ्याक्कै भन्नुपर्दाखेरि
ए 680 हेर्नुभयो होला।
550तिर हेरेको थिएँ होइन। तर अब त्यो 550मा त कसले पर्खेर बस्छ नि यार, वान वे मार्केट हो होइन। वान वे मार्केटमा त 550को करिब करिब 40-50 अङ्कको छेउमा हुँदाखेरि दिएको दिएकै गर्नुपर्छ नि।
एचआइडिसिएलपी त तपाईँले भनेको ठाउँबाट फर्कियो त हौ, 180 तल भन्नुभएको थियो ठ्याक्क
अनि अब फर्क्यो भनेर हेर्नु मात्रै हुन्छ, किन्नै हुन्न। तपाईँहरू यसले भनेको मिल्छ कि मिल्दैन रहेछ भनेर किन्ने स्क्रिप्टहरू पनि त्यसरी बसेपछि कहाँबाट हुन्छ त अनि।
एचआइडिसिएलपी र ग्लोबल आइएमई त किने किने हो डेली।
क्लब हाउसमा दोहोरिने कुरा चाहिँ के हो भन्दाखेरि यसले भनेको मिल्छ कि मिल्दैन रहेछ भनेर हेर्दा हेर्दै मिलेर माथि पुगिसकेपछि किन्छ अनि एट यसले डुबायो भन्ने हो अन्तिममा गएर, बुझ्नुभयो नि?
Hanzo is fail analyst भयो। अनि तपाईँको गुरु, हाम्रो मार्केटको गुरुले त अनि बटम पेन्डिङ भन्दै हुनुहुन्छ त अनि
हजुर, को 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 हो मार्केटको गुरु?
विष्णु बस्याल।
हेर्नुहोस्, मार्केटको कोही पनि हुँदैन, मार्केटको गुरु मार्केट नै हो,
अनि तपाईँले आफै भने विष्णु गुरु भन्दै जानु।
बुझ्नुभयो नि? अब गुरु त भन्नु पर्यो नि त।
ए त्यस्ता विष्णु बस्यालको कुरो सुन्ने चाहिँ होइन क्या।
स्कुलमा पढाउने टिचरहरूलाई पनि गुरु भन्नु परेन? पढाउनेहरूलाई सबैलाई गुरु नभनेर के भन्नुहुन्छ तपाईँ?
पुरा एक कुरो मात्रै बोल्छ, म जस्तो कोही छैन चाहिँ गर्छ।
गुरु होइन, अब त्यो त अब त्यो भनेको कुरा चाहिँ पर्सेप्सन हो क्या, हरेक इन्डिभिजुअलले कसरी पर्सिभ गर्छ, ठिक छ।
होइन होइन, विष्णु बस्यालले भनेको नै मिल्नै पर्छ भन्ने छैन के।
सुन्नुहोस् न, हामी तपाईँको कुरा सुन्छौँ, हेर्नुहोस्।
छैन छैन,
उसले भनेको मिल्ने भए त ऊ हिरो भइहाल्यो नि। सेयर बजार ऊ त विश्वकै धनी व्यक्ति भइहाल्यो नि, उसले भनेको मिल्ने भए। सब उसले आएर लगानी गरिहाल्छ नि टोटल्ली।
विष्णु बस्यालको हाउसमा 9 जना छन्, हामीसँग 273 जना छन्।
होइन होइन, हामी बरु हेन्जो ब्रदरको सुनिन्छ।
ल जिउ दाइ।
हेर्नुहोस्, हेन्जो ब्रदरले किनभने ठाउँमा आएपछि किन्नु पनि भन्नुहुन्छ, तर विष्णु बस्यालले सधैँ घट्छ घट्छ भन्ने, अनि एक न 50% त घटिहाल्छ नि, 50% त।
हो हो, विष्णु बस्यालले कहिले पनि किन्नु भनेन कि। उही घर त यहाँ आयो भने बढ्छ, यहाँ आयो भने बढ्छ।
अहिलेसम्म तपाईँले 1800मा आउँदाखेरि पनि, 1800मा आउँदा पनि घट्छ भन्ने, अनि 3000मा आएपछि नि घट्छ भन्ने, अनि एक न एकचोटि त मिलिहाल्छ नि। हाम्रो मार्केटमा नकिनी कि कमाइँदैन, हेर्नुहोस्, सर्ट सेलिङ हानेर कमाइँदैन। त्यही भएर ठाउँमा आएपछि किन्नु भन्नु पर्यो, अनि ठाउँमा आएपछि बेच्नुहोस् भन्नु पर्यो कि। सधैँ बढ्छ सधैँ घट्छ
हो हो हो, एकदम सही कुरा।
भन्नु पनि घटेपछि त हाम्रो कुरा पनि मिलिहाल्छ नि हौ।
ठिक छ, अब रमाइलो दिनहरू नजिकै छ जस्तो लाग्छ होइन, तर अब
हेन्जो
हजुर सर भन्नु न।
अब एकचोटि सर र प्राइस एक्सनमा यसो हेरेर के देख्नुहुन्छ यसो भनिदिनु पऱ्यो
प्राइस एक्सनको के, प्राइस एक्सनको कुराहरू गर्नु हुँदैन हौ दाइ,
सर। र
प्राइस एक्सनको कुरा छोडिदिउँ, अब मनी एक्सनको कुरा गर्नुपर्छ दाइ। यति बेला प्राइस एक्सन सेक्सन हेर्ने समय चाहिँ गयो जस्तो लाग्छ।
मनी मनी एक्सनले नि।
अब चाहिँ पर्सनल रियाक्सन बुझ्नुभयो नि, रियाक्सन चाहिँ गर्ने समय हो जस्तो लाग्छ है मलाई। के कसो प्रफिट राजा?
अनि 3200 कट्न यो ठाउँमा आउनुपर्छ भन्नुभएको थियो हेन्जो ब्रदर होइन, त्यो ठाउँमा आएर पनि फर्कियो। अब कट्छ त 3200
3200 कट्ने देखेको छु मैले, पर्खिनुपर्छ। नेपाली इयर चाहिँ अब नेपाली इयर भनेको होइन, फेरि इङ्ग्लिस इयर, इङ्ग्लिस अङ्ग्रेजी बुझ्नुभयो नि। अब यो 2 महिना त अब चिलमा बस्ने हो नि दाइ, किन्दै बस्ने हो, नआत्तिने हो क्या। 2 महिनाभित्र प्रफिट खान्छु होइन भनेर बस्ने होइन क्या। 2 महिना चाहिँ कुन कुन स्क्रिप्ट चाहिँ म थुपार्छु भनेर बस्ने हो क्या, कुन कुन स्क्रिप्ट चाहिँ किन्ने ठाउँमा आएको रहेछ, झ्यापझुप पारेर चाहिँ नि झोला भर्ने हो, बुझ्नुभयो नि। अब प्रफिट म्यानेज गर्ने, रिस्क म्यानेज गर्ने भनेको अर्को वर्ष हो। अर्को वर्ष चाहिँ, अर्को वर्षको सुरुवातदेखि चाहिँ अब यसो मिठाई पाक्नुपर्ने देख्छु होइन। तपाईँहरू अब यसरी बुझ्नु न, लसमा त अब 3-4 वर्ष पर्खिनुहुन्छ भने 1 वर्षको कुरा त हो, 26 भित्र
लसमा त बेच्ने होइन भन्छ नि त अनि यहाँ विज्ञहरू।
है। अब के के भन्नुहुन्छ लसमा? अनि के छ त अनि बियो दाइ, अब के होला त तपाईँको हेराइमा चाहिँ? सुनौँ न तपाईँको पनि।
एक डेढ महिनापछि एक लट बेच्ने हो।
ए बेच्ने,
2750 2800 बेसी बेच्नु
ए बेच्ने पो, ठिक, हाम्रो बियो दाइ नि काम नलाग्ने रहेछ यार।
2750 2800 गए।
अनि बेचिहालेर चाहिँ के गर्नुहुन्छ हौ 2 महिनामा यार?
15-20%।
2 महिनामा के आउँछ र बेच्ने यार?
अनि 15-20% आएपछि अनि के गर्ने त, अब बेच्ने त होला।
15-20% आयो अनि बेचिदिने त्यतिमै।
अब के गर्ने भन्नुहोस् ल।
टोटल पोर्टफोलियोको कि एउटा स्क्रिप्टको?
टोटल पोर्टफोलियोको।
टोटल पोर्टफोलियोको 15-20% रे।
आयो भने अनि बेच्ने कि के गर्ने ल भन्नु ल तपाईँ आफै।
ठिक छ, अब त्यो त अब तपाईँको पोर्टफोलियो कतिको छ होइन, त्यो थाहा अब तपाईँलाई थाहा होला। ठिकै हो, अब ठुलै राम्रै पोर्टफोलियो उनीहरूको त त्यो त राम्रै रिटर्न हो नि। त्यही पनि 2-3 महिनामा मान्छेहरू वर्षमा टोटल पोर्टफोलियोको रिटर्न्स त्यस्तै 10-15% हेर्छ भने ठिकै हो।
सिधै अनि सिधै वैशाख जेठमा किन्ने हो, अनि फेरि असार साउनमा बेचिदिइहाल्ने हो, चुप लाएर बस्ने, दसैँ मनाएपछि किन्ने हो, अनि दसैँ तिहार मनाएर।
दसैँ मनाएपछि है, आम्मामा,
तिहार मनाएर।
ल ल ठिक छ त्यो पनि। के हो यार, माथि कोही बोल्नुहुन्न त? अब प्रकाश दाइले भने जस्तै
ह्यान्जोको कुरा सुन्नलाई बस्यो हामी। अनि
थेत्तेरी मेरो कुरा त यस्तै धोबेछ है दाजु। म त झन् प्रकाश दाइले भने जस्तै यस्तो फिलर भइदिएको तपाईँहरूको लागि यार, कोही नबोलेर खै त।
प्रकाश सर गइसक्नुभयो यहाँबाट।
अब माइक मात्रै चलेपछि त जानु पऱ्यो नि त नि।
नसुनी देख्को त्यही गरेर जानुभयो त। अनि लाइभ खोइ त प्रकाश सरको आजकल लाइभै देखिन्न, के हो, बस्न छोड्यो कि नदेखा मैले।
म आइसकेँ फेरि पनि भनेर आउनुहुन्थ्यो खै हिजो आज त टुप्लुक्क भिडियोको साइडबाट निस्किनु भन्न सिधै कुर्सीमा बसेर आउनुहुन्छ होइन।
गाइज फेरि म आइसकेँ भन्ने आउनुहुन्न भनेपछि अहिले।
ल छैन नि हौ, उहाँको त्यो इन्ट्रो त झन् एकदम एकदम सिग्नेचर आइकनिक तपाईँको त्यो चाहिँ एउटा।
अनि उहाँ के अरे
ए काताकुती दाइ आयो ल, काता
प्रकाश सर त उहाँ उता चाहिँ फुलबारी फुल फुलेको ठाउँमा जानुभएको छ।
आजकल त फेरि प्रकाश सर त अनि अलि यङ हुँदै जानु भएको नि त नि ह्यान्जो ब्रदर, थाहा चाहिँ छैन, कमेन्ट पनि खतरा खतरा आउँछ।
तपाईँले टिड्डा फुल सार्दै आउनु भएको थियो होइन हेङ्जो भाइ? हो, त्यही जानुभएको छ।
प्रकाश दाइ पनि यार बुढेसकालमा अब खै ठिक छ, पाइयो पाइयो नि, अरूलाई मात्रै भनेर हुन्छ काताकुती दाइ, तपाईँको पनि पारा त्यस्तै छ है हिजो आज।
मेरो कारण
यस्तो यो मजाक ठट्टा छोडिदिउँ होइन, आज ल काताकुती दाईको सुनौ न त, तपाईँको विश्लेषण सुनौ।
काताकुती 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 दाइ अब रोप्ने चुपो लाएर बस्ने हो, हेरेर बस्ने हो। यसो अब हार्भेस्टिङ चाहिँ असार लागेपछि,
ओके राजा आउनुभएछ यार, ल ओके राजा आउँ।
हार्भेस्टिङ चाहिँ असार लागेपछि अहिले चाहिँ रोप्ने नै हो।
हार्भेस्टिङ रोप्ने भनेको चाहिँ कस्तो हो दाजु?
हार्भेस्टिङ भने भित्र्याउने, रोप्ने बेला बिउ छर्ने। अहिले रोप्यो भने पछि बाली भित्राउनु पाइन्छ, कुरो यति हो।
अनि वैशाख चैत वैशाखमा होइन कि अहिलेबाट रोप्छन्, के गर्ने हो?
अब कुन बेला रोप्ने त आफ्नो स्ट्राटेजी मिलाएर आफूले रोप्ने हो नि। मेरो बाली भित्राउने बेला भएको छैन, असार नलागिकन बाली भित्राउँदिनँ मैले।
अनि फुजी स्याउ कतिको जाँदैछ गौकुत दाइ?
यहाँ तल कमेन्ट खत्रै आयो है। ह्यान्जो ब्रदर कमेन्ट खत्रै आयो, पढ्नु पर्यो है।
पढिदिनु त,
अलिअलि जान्छ, अलिअलि जान्छ।
पढिदिनु त, के भनेको छ कमेन्टमा?
एकैछिन एकैछिन।
लु त दाइ।
All bull are dead, Hanzo bull alive and it's coming रे। ल के हो यस्तो?
जस उहाँ एकदम हेन्जो एक्सट्रिमिस्ट नै हुनुहुन्छ हाम्रो बुम दाई पनि, म देखिरहेको हुन्छु। Thank you for your support Bum दाई। यतिको सपोर्ट नगरी त अनि यार हेन्जो भाइलाई गाह्रो हुन्छ नि हौ हाउसमा।
पहिला पनि एकचोटि ग्लोबल आएमी हेन्जो ब्रदरले भन्दा ठ्याक्क किनेर 20-25% आएको थियो। अब पनि अब हेन्जो ब्रदर ल ठाउँमा आइसक्यो भने चाहिँ अब किन्ने हो है ल।
किन्नु भएको थियो र ग्लोबल आइमी त्यति बेला?
त्यो 17मा किने हो पहिला,
सही होला।
तर 60देखि 65मै बेचिहाल्यो होइन, अलिकति राखे भए 10।
लक्ष्मी सर नमस्कार है। लक्ष्मी सर नमस्कार।
हजुर हजुर, नमस्ते सर, नमस्ते। के छ?
अनि हिजो त सर बेलुका त के भयो गाँठे, ओहो रुममा सबलाई आउट गरेर के जेनजीको आन्दोलनमा आतङ्ककारी के पस्या जस्तो भयो त सर हिजो त।
हो त, ध्वस्तै पारेँ
यहाँ मात्रै हो र उतापट्टि रुममा त्यस्तै भयो भने।
म त त्यसमै सुतिहालेँ नि।
अनि पछि एउटा रुम खोल्नु भएको थियो उहाँहरूले, अनि त्यहाँनिर सुन्न गएको, त्यहाँ पनि गाली गलौज गरेर। अरू त खास त केही पनि होइन। यस्तो हुँदाखेरि चाहिँ एउटा के हुँदो रहेछ भने जुन हाम्रो स्वच्छ यो जुन चौतारीको चाहिँ एउटा चौतारी एउटा के भनौँ न, त्यसको चाहिँ अलिकता अपमान भएको जस्तो लाग्यो हिजो चाहिँ है सर।
अब यस्तो हो, अब प्रायः म पनि बसिरहेको हुन्छु। अब त्यो रुम खोल्ने बन्द गर्ने त्यो पहुँच ममा पनि छैन, एक दुईजना साथीहरूमा छ, उहाँहरू अब सुत्दिनु भयो हाउस छोडिदिएर। त्यस कारणले गर्दाखेरि त्यो मनमानी चल्यो। त्यो जो अब कन्ट्रोल मेन हो छ भनेदेखि तलबाट पनि बन्द गर्न मिल्छ क्या यहाँ, त्यो त हामीले तलबाट मिलेन। त्यस कारणले गर्दा खप्नु सुन्नु बाहेक अर्को उपाय के रह्यो र? सुन्ने, खप्ने, बस्ने। त्यो फेरि चिज भने यस्तो हो नि, हेर्नु, राणाहरूले पनि छुट राणाकालको बेलामा पनि यो कुरो चाहिँ छोडिदिएको रे।
हजुर सर।
अब यो जाँड प्रतिबन्ध गर्नुपर्छ रक्सी भनेको रे, होइन होइन सरकार यो त हुँदैन, खान पाउनुपर्छ भन्ने कुरो आयो अरे त्यो खाने प्रजातिहरूबाट। के रहेछ त यसको, यो हेर्छु भनेर तिनजना मान्छेहरूलाई भेला पारेर खुवाएर त्यो नाटक हेरे अरे श्री तीन सरकारले। त्यो नाटक हेरेपछि श्री तीन सरकारले ओहो यो त कायदाको चिज रहेछ, यसलाई बन्द गरिदिनु हुँदैन भनेर छोडिदिएको अरे त्यो। त्यो त्यस्तो चिज हो।
डाइरेक्ट कुरा हो कि अब राणाले जुन बेलामा चन्द्र शमशेरले चाहिँ उनले त्यो सिंहदरबार चाहिँ गरे नि, उनले नि त्यो देखाएको छन्, उनले चर्तेकला देखाएका छन्।
हेर्नु
हेर्नुहोस् लक्ष्मीजी, तपाईँ हामीहरू राणा म प्रकाश राणा हो, डाइरेक्ट फिनिस।
हामी पनि प्रकाश राणा
तपाईँ लक्ष्मी राणा हो।
मारी बुढा सके सके सके।
यस्तो चाहिँ भन्नु नहुन्थ्यो क्या पाइँदैन।
बन्द हो ल के हो पाण्डेजी?
पाँडे चन्द्र शमशेर पन्त हो ल म। ल तिनजना सासी राख्नुहोस्, अन्याय भयो भने काटिदिनुहोस् भन्ने मान्छे हो म, डाइरेक्ट।
ल डाइरेक्ट फिनिस केटा हो पर्खा दाइले।
अब खाना खाने बेला हुन लागिसकेको छ।
पाँचजना साँची राखेर
अब तपाईँहरूलाई ल्याङ गर्ने त हो नि, मैले अरू के गर्ने हो र?
पाँचजना साँची राखेर तिनजना
ल्याङ गर्ने, तपाईँहरूलाई ल्याङ गर्ने, अनि एकछिनपछि 9 बजेपछि तपाईँहरूको ल्याङ सुनेर बस्ने त हो नि।
बोल्नु दिँदैन यार। होइन, यस्तो प्रकाश दाजु
मलाई त थाहा छैन, मलाई थाहा छैन त्यो कुरा, मलाई थाहा छ नि।
मारी
अहिले एकछिन मैले ल्याङ हान्ने, त्यसपछि तपाईँहरूको ल्याङ सुनेर बस्ने त हो नि। म पनि म माथि गएपछि त ल्याङ तपाईँहरूको ल्याङ सुनेर बस्ने त हो नि।
मारी मेरा दाजु तपाईँको भातका सिता सिलाइसके, गर छिटो छिटो हानिहालौ गेम कि गेम।
9 बजे पाक्ने हो त्यो।
पाण्डेजी तपाईँलाई क्वेसन आएको छ है। पाण्डेजी सिङ्गटी उडाउने कि सोनापुर उडाउने?
मारी हजुर
तपाईँ सिङ्गटी उडाउने कि सोनापुर उडाउने भन्ने कुरो आएको छ है, तपाईँलाई क्वेसन आएको छ।
मारी हेर्नु, मलाई त केही थाहा छैन, मसँग केही छैन पनि, मलाई कसैले केही नसोध्नु पनि।
अनि लक्ष्मी सर, यो के हल्लै मात्र हो कि के हो? यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको यसो 200-400 किता थियो, त्यो फिर्ता आउने भयो नि, के के हल्ला गर्छन् मार्केटतिर, के हो सर यो? सरलाई कहाँ कतिसम्म जानकारी छ?
हाम्रो बुढापाकाले हाम्रो गाउँमा एउटा उखान भन्थ्यो क्या, नजाने गाउँको बाटै नसोध्नु भन्थ्यो। मलाई चाहिँ अलिक त्यो बाटो अलिक थाहा छैन क्या सर, त्यतातिरको बाटो।
होइन, धेरै त होइन, यसो 1-1.5 हजार किता मेरो पनि थियो।
ए 1,500 किताब हो। ए तपाईँ जिन्दगीमा तपाईँ के हेरेर बस्नुभयो? त्यत्रो राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको एक महिनापछि कारोबार बन्द भयो, महिनौसम्म समस्याग्रस्त कम्पनी बोकेर बस्ने तपाईँ किन खोजिरहनु पर्यो? त्यो बिर्सिए पनि हुन्छ।
दाइ
त्यत्रो
दाइ म चाहिँ दाइ
अनि के
समस्याग्रस्त
दाइ
लिक्विडेसनमै गइसक्यो हो र कर्णाली?
ए दाइ सुन्नु न, म चाहिँ पहिलो नोटिस आएपछि बेचेको मान्छे है। म राष्ट्र ब्याङ्कले थर्काएपछि डर लाएर कामेर बेचिदिएको।
त्यति भनेपछि त पत्याउनु पर्छ नि यार। राष्ट्र ब्याङ्कले
ए लक्ष्मी सर, ए लक्ष्मी सर, यो के भएछ भने नि, कसरी बसेछ भने मेरो दुई तिनवटा खाता छ होइन, सबै बेची भनेको एउटा खाता झुन्डेर बसेको छ क्या यो
ए त्यस्तो अब खातामा थाहै नपाएको कुरो रहेछ, त्यस्तो पनि पर्छ होइन।
सानो।
तर राष्ट्र ब्याङ्कले समस्याग्रस्त छ भनेपछि त्यो लाग्नु चाहिँ हुँदैन थियो। 800-900 प्राइसमा सर्लक सर्लक बेचेर राख्नु। तपाईँ कटप्पाजी जस्तो चाहिँ हुनु हुँदैन क्या हामीले,
राष्ट्र ब्याङ्क भन्दा कुनै एउटा व्यक्तिलाई बढी विश्वास गरेपछि यस्तै हो लक्ष्मी सर।
होइन?
त्यो व्यक्तिलाई विश्वास गरेको होइन, यो पुरानै सेयर थियो मेरो 100, त्यो खास पहिला सुरुमा 100 रुपियाँवालै सेयर हो यो।
त्यत्रो
एकचोटि 94 रुपियाँ 94 रुपियाँ हुँदाखेरि चाहिँ लिएको सेयर हो क्या सर पहिल्यै।
ए
र अनि त्यसलाई अलिकति फाइदा खाएरै बेचेको हो, 300-400 रुपियाँमा बेचेको थिएँ पहिला। अनि त्यसपछि त्यो बेच्दै जाँदाखेरि एउटा बाबुको नामको चाहिँ त्यो सेयर बाँकी रहेछ 1000-1200 किता। पछि यसो बाबुको चाहिँ कोट्याएर हेर्दाखेरि पत्ता लाग्यो। त्यही हो सर।
त्यस्तो हो क्या सर। बाबु नानीहरूलाई अलिकति फ्युचर भएका कम्पनीहरू, समस्याग्रस्त नभएका कम्पनी, रेगुलर डिभिडेन्डहरू आइरहने खालका कम्पनी, त्यस्ता कम्पनी छानेर पो राखिदिने हो सर। नेटवर्थ हाई भएका कम्पनी होइन। र अहिले तपाईँ बाबु नानीको लागि राखिदिने हो भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष बिचबिचमा सट्टाफेर पनि गर्नु पऱ्यो होइन। तर एक वर्ष, 2 वर्ष, 3 वर्षको लागि जसको चाहिँ अब 700-800 भएका कम्पनीको भन्दा नेटवर्थ हाई भएका कम्पनीहरू पनि 200-300मा पाइन्छन् हेर्नुहोस् होइन। त्यस्ता कम्पनी सेक्टरहरूमा त्यस्ता त्यस्ता कम्पनी किनेर 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि छोडिदिनुहोस्, पैसा 2 गुणा 3 गुणा हुने ठाउँ छ। तपाईँहरू खालि बाबु नानीहरूलाई पनि समस्याग्रस्तमा त नभिडाउनु न हौ। त्यसरी
दाइ सुन्नु न, यो स्टकमा त खास राष्ट्र ब्याङ्कले क्या चान्स दिएको थियो दाइ? पहिलो नोटिस निकालेर मलाई त त्यतिखेरै बन्द गर्ला भन्ने डर लागेको थियो। खास चान्स दिएको दाइ त्यतिखेर।
2-3 हप्ता टाइम दियो नि त, पछि पो बन्द गयो सेयर कारोबार त पछि।
त्यो त सुवर्ण मौका थियो दाइ खास।
लगभग एक महिना जति टाइम दिएको थियो होला लक्ष्मी सर लगभग।
लक्ष्मी सर, त्यो 94 95 लिएर मैले त्यति बेला बेचेकै हो।
र सर सुन्नु न, राष्ट्र ब्याङ्कलाई थर्काएर सर्किट लगाइदिएको थियो त्यहाँ।
हो त, अनि त्यो सर्किटमै बेचे हो नि त मैले त। त्यो सर्किट बेचे हो, तर त्यो 1200 1100 किता कति किता बाँकी रहेछ क्या अझै पनि।
तर मैले यसमा बुझेकोमा जसले कोही न कोहीले त लास्टमा भिड्ने नै होला नि सरहरू, के हो कुरो?
होइन, भिड्ने भए पनि यहाँ हामी यहाँ लाखौँ लगानीकर्ता छन्, हामी यहाँ कतिजना छौँ, 250-300जना छौँ, 200-500 मान्छे हामी यहाँ हुने मान्छे चाहिँ नभिडौँ नफसाउँ भन्ने कुरो हो कि मेरो चाहिँ। सन्दीपजी त्यही हो, भिड्न त जो कोही न कोहीले भिडिराखेकै हुन्छ होइन, हामी चाहिँ नभिडौँ।
भिडे पनि लक्ष्मी सर
अस्ति अरू कुरा छोडिदिनु, अस्ति माइक्रो फाइनेन्सको मर्जमा त्यहाँ अब 600-700को कम्पनी र कहाँ 2300-2400 कम्पनीमा भिडे मान्छेहरू।
सन्दीपजी त्यो कुरो छोडिदिन्न, 2 दिन 3 दिन घटो त्यसो हुँदैन, यस्तो कम्पनीमा लाग्नु हुँदैन। कोही सर्किट लाग्यो आएर भोलिपल्ट हामीलाई नै उल्टा यहाँ के देखिस् पैसा कसरी कमाउने हो, यस्तैमा लाग्ने हो, राम्रा कम्पनीमा त बढ्दैनन्, यस्तैमा लागेर पैसा कमाइ हुन्छ भनेर हामीलाई उल्टै यहाँ के हामीलाई
कहाँ लगायो, कहाँ न्याक्ने मात्र। लक्ष्मी सर तपाईँलाई त एकचोटि बन्दुक बोकेरै खेलाएको पनि हो त।
खै त्यो कर्णाली किनेको त्यो मान्छे भाइ।
तपाईँलाई एकचोटि त बन्दुक बोकेरै लखाटे होइन त लक्ष्मी सर।
त्यतिखेर त अहिलेको जेनजी भन्दा पनि कडा थियो कि त्यो फाइनेन्स आर्मीहरू त।
लक्ष्मी सरलाई हुँदैन है एनएफएस भन्दाखेरि बन्दुक समातेर लाखाटे।
सब लाइन लगाएर गयो क्या। ओए समस्याग्रस्त छ हुँदैन, ओहो पैसा कमाउने त यस्तै समस्या भएकामा हो भनेर गयो मान्छे। त्यतिसम्म पनि अन्धो पनि हुनु हुँदैन क्या, त्यतिसम्म अन्धो हुनु हुँदैन क्या।
अनि अनि लक्ष्मी दाइ
मारी लक्ष्मी दाइ त्यहाँ मारी त्यहाँनिर हेर्नु न, त्यहाँनिर त्यतिखेर ठ्याक्कै डेभलपमेन्ट ब्याङ्कमा पुरै चाम भर्खर सुरु हुने बेलामा मेरा दुई चार के अरे दुई तिनजना नातिहरूले हाल्दैछन्, कोहीले 7,000 किता, कोहीले 10,000 किता। अहिले ल हेर्नु त बिजोग।
अनि नातिहरूले हालेको भए सिङ्गटीमा कमाएर हजुरबाले दिनु पर्यो नि त।
मारी नाति सिङ्गटी 200 आउँछ, किन किन्ने 300मा?
अब राम्रो डिभिडेन्ड दिने, डबल डिजिट डिभिडेन्ड दिएको कमर्सियल ब्याङ्क लाख किता काम हुँदैन।
मेरो कुरा पहिला
त्यो समस्याग्रस्त घोषणा भएपछि 3 लाख 4 3 लाख किता काम गरे, 3 लाख 3.5 लाख किता काम गरे के, किने 3 लाख 3.5 लाख किता, त्यस्ता मान्छे नडुबे कस्ता डुब्ने यार।
सर्किट खाएर फुत्किहाल्छ भनेर छिरेका हुन्, छिरे छिरे भयो। अनि लक्ष्मी दाइ के हो जताततै हल्ला, अब लाइफ इन्सुरेन्स लाइफ इन्सुरेन्स भन्छन्, के हो कुरो? पोर्टफोलियोमा टन्नै लाइफ इन्सुरेन्स छ, के होला अब?
समातेर बस्नुहोस् है सन्दीप सर, समातेर बस्नुहोस्।
मैले समात्नै पर्दैन, ब्याङ्कले नै समातेर पुरै ताल चलाएर राखिदिएको छ।
त्यसो भए अब कुर्सी समातेर भए नि बस्नुहोस्, समातेर चाहिँ बस्नुहोस्, केही न केही समातेर बस्नुहोस्।
मारी लक्ष्मी दाइ आज त डमराहरूले फिताले नापेर हाने।
त्यो बेलाको दाउ सबैको के थियो भने पछाडि 10% 20% आउँछ अनि फुत्काउँछु।
नापी नापी लगेर त 2600 माथि लगेर राखेँ नि पानीमा।
लक्ष्मी सरलाई चाहिँ कत्रो नापेर कत्रो बन्दुकले लखाइदिनु।
मारी लक्ष्मी दाइ अझै पनि किन्ने चान्स छ है, अझै पनि किन्ने चान्स छ।
कुन कुन किन्ने हो पाँडे बा? पुरै स्क्रिप्टको नामै भन्नु पर्यो नि, के को अझै पनि भन्दा नाम भन्नु पर्यो कि पाँडे बा सिधै।
पानीमा के हो, सोना किन्ने हो अझै?
मारी पख्नु न पख्नु न पख्नु, देखिहाल्नुहुन्छ नि।
के किन्ने कम्पनीको नामै भनिदिनुहोस् न पाँडे बा, के हो तपाईँ के नाम लिन डराउनु भयो पाँडे बा अहिले?
यो नेप्से अल्फाले त 2597 देखाएको छ आजको चार्ट, के भएको यो, के बिग्रेको हो?
2600 होइन र लक्ष्मी सर, 2600 कति।
2600मा बन्द भएको थियो हामीले हेर्दाखेरि होइन, तर चार्टमा चाहिँ 2597 देखाएको छ कि।
सर बढेको त 2600 नै हो नि सर, 2600.77 कि 27 कति छ।
त्यो दाइ अलिकति एडजस्ट भएको छैन दाइ, त्यो यस्तै हुन्छ कि यो बेला बेलामा यस्तै हुन्छ, कहिले टिएमएस हुन्छ, कहिले चार्ट हुन्छ।
15 मिनट त फेरि आएको होइन नि सरहरू, 15 मिनट।
मारी अब नातिहरू भोलि पनि मिनिमम 8 अर्ब माथि ल्याउनु पर्छ।
अनि आफू 10 किता नकिन्ने अनि यस्तो पाराले हुँदैन है। आफू चाहिँ किनेर बस्ने अनि ल्याउनु पर्यो भन्ने आफू पनि थप्नुहोस् न यसो।
त्यो आजदेखि म चाहिँ त्यहाँ पनि बवाल तरिकाले के हो नाच भनेर हल्ला गरेर के हो कुरो लक्ष्मी दाइ? 5 दिन
सम्धि उग्र तरिकाले लाग्दै हुनुहुन्छ, के हो कुरो?
यो सन्जु दाइ जस्तै तरिका हो कि क्या हो?
त्योभन्दा पनि डेन्जर।
लौ न लौ।
पोर्टफोलियोमा चरा उल्टेको छ, के हो यसको अर्थ?
मारी अब क्लब हाउसमा आउँछौँ हामी, दिन केही सुन्छौँ, कमसेकम कमाउँ के कमाउँ क्या यति 200 300 400 जनाले यहाँ किनेर बजारलाई माको भुत्लो पनि मर्दैन।
अनि कमाउने भएर किनेको त नि, सोही सिँगटी किनेको नि डल्लो पर्या परे पर्या परे पर्या परे बढ्दै बढ्दै त नि।
अनि कमाउने किन भन्ने लन सर होइन, कमाउने किन भन्ने अनि आफू चाहिँ ठेलिने अनि सोनातिर जाने।
ए बुम्जी अरू सब बोल्नु यार, मसँग त नबोल्नु, म त हातिन्छु, अरूलाई भन्नु।
आफू चाहिँ सिङ्गटी किन भन्ने अनि आफू चाहिँ सोना किन्ने अनि यस्तो पाराले अनि कमाइन्छ हामीले, हामीलाई टोपी लाउने अनि पाडे भए यार यस्तो भएन है।
मारिए नाति, मारी हजुरबाले 200-300 किता किनेर खेल्दैमा टोपी लगाएको हुन्छ नातिहरूलाई।
500 मै पुऱ्याउँछु भन्ने अहिले चाहिँ पहिला, अनि अहिले आएर चाहिँ 200-300 मात्र भन्ने यस्तो यो हजुरबा त खराब रहेछ।
यो 200 किता भन्दा माथि किने त औकातै छैन त के अन्त नि।
अनि सिङ्गटी चाहिँ फ्यालियो होइन त पाडेबा।
मारी 800मा।
हेर्नुहोस्, म भने पिलर न्युज मनी यहाँ बाहिर त्यहाँ उ गरेको छु, त्यो भाइले ल्याउँदैछ कुरो। डाइरेक्ट कुरा के भने तपाईँहरूको दमै छैन क्या पाण्डेजीसँग कुरा गर्ने। पाण्डेजीसँग कुरा गर्ने हामी जस्तो मान्छे चाहिन्छ होइन पाण्डेजी? पाण्डेजी भन्नु त डाइरेक्ट कुरा क्या के गर्नुपर्छ भने पृथ्वीनारायण शाहले के गरे, कालु पाण्डेलाई कसरी चाहिँ उनले त्यो सेनापति नियुक्ति गरे भन्ने कुरामा गर्नु पर्यो।
मारी म त प्रकाशजीसँग
अब यो ल्याङल्याङ तपाईँ 8 लाख करोड तपाईँको पनि होला, हाम्रो पनि होला, त्यसमा कुनै ठाडा धेरै उ गर्नु परेन, त्यसमा व्याख्यात्मक टिप्पणी गर्नु परेन। कुरो चाहिँ के भने, कुरो कहाँ आयो भने पाण्डेले कालु पाण्डेलाई उनले कसरी प्रधान सेनापति नियुक्ति गरे भन्नेमा आउनु पर्यो कुरो। आज तपाईँले के गर्ने होइन, मैले के गर्ने होइन, गए के हु केयर्स, हु केयर्स। अब यो गरिनले गर्लान् नि, जसो धेरै छ तिनीहरूले गर्लान् नि, who cares? I cannot do anything, I cannot do anything. मैले त डाइरेक्ट भने, म त यहाँ बाहिर बसेको छु क्या, त्यो भाइ आउँछु भनेछ, आउँछु भनेछ, धनियाँ लिएर आउँछु भनेछ, ठुलो कुरो नि धनियाँ लिएर आउँछु भनेछ।
म बाटोमै छु प्रकाश दाई, म बाटोमै छु, आउँदैछु प्रकाश दाई, आउँदैछु, म आउँदैछु।
त्यस्तो चिसोमा
भाइ मेरो क्रेडिट निकालौँ कि धनियाँ किनलाई तिमीले म ल्याइदिन्छु दाइ भनेको छ डाइरेक्ट।
बाटोमै हो म।
शीतल बनाउनु हो प्रकाश सर, शीतल बनाउनु हो।
दाइ फेरि क्रेटा सिधै पसलभित्रै छिर्ला भनेर डरायो जस्तो छ।
10 रुपियाँको धनियाँ, 10 रुपियाँको धनियाँ किन्नलाई 20 रुपियाँको पेट्रोल फुक्ने हो दाइ।
प्रकाश दाइ,
त्यो मैले त्यो उसलाई त्यो भने हुन्छ दाइ म आउँछु म ल्याइदिन्छु भनेको छ।
अनि दाइ धनियाँ 5 बजे किनेर ल्याउने हो नि त, कहाँ यो रातिको 8 बजेर 41 मिनटमा धनियाँ फोन गरेर अनि।
हो त्यो नभए धनियाँ नभए ऊ आइसक्यो आइसक्यो ब्रदर आइसक्यो।
आयो आयो, टिटिट गऱ्यो दाइ, धनियाँ आयो।
ओके आइसक्यो
ल ल धनियाँ लिनु जानु दाइ, धनियाँ लिनु जानु।
म आइपुगेँ, तपाईँ टेन्सन नलिनु प्रकाश सर, म आइपुगेँ।
मोटरसाइकलमा धनियाँ आयो।
दाइ डाइरेक्ट फिनिस अनि।
मारी चाइनिज धनियाँ खाने भए चाहिँ मेरो कुटिजमा छ है।
कस्तो चाइनिज धनियाँ सिलान्ट्रोलाई भने
क्या डाइरेक्ट फिनिस गर्नुपर्छ भाइ। माथि आऊ, direct finish.
माथि नै बोलाउने दाइ, यहाँ गफ पनि गराउने हो कि?
This brother, you this was better than all you package. Understand?
ए दाइ म छु त दाइ यहाँ।
के हो?
एक बोतल बियर अफर गर्छ धनियाँको पनि भयो।
छैन अहिले छैन छैन, पहिला थियो अहिले छैन।
त्यही त, आएर जाऊ भन्नु होला दाइले।
Direct QR code, direct QR code.
ए दाइ त्यो 10-20 रुपियाँ त दिनु न, के क्युआर गरिरह भने?
मारी ल है सरहरू, म गरिबको लागि चाहिँ बन्दीपुरले 2 बोरा चामल चाहिँ घर भित्राइदियो है, फालेको चाहिँ छैन, 3 बोरा भएपछि फाल्दा होला त।
हुन्छ पाडे बा, हुन्छ।
तिन बोराले कति 6 महिना टिक्छ?
ए नाति, ए नाति, एक्लो ज्यान।
ए हुन्छ हुन्छ, त्यसो भए त वर्षै दिन टिक्छ ल, र 2 वर्षै टिक्छ।
तिन बोरा, तिन बोरा भनेपछि हजार हजार हो।
हजारमै बेच्ने र पाडे बा, यसो 2-3 हजार पुऱ्याउन, 2-3 हजार पुऱ्याउनु पर्यो के पाडे बा।
मारी नातिहरू, म त ए नाति एकछिन मारी, म त मेरो त एक्लो ज्यान, जहाँ मरो त्यहीँ च्यान, भाले काटी दसैँ झोला बोके बस।
ओ पाणे अनि पढिनी खोइ त पढिनी
भन्दा दुई दुई गुणा किता रहेछ त्यसको त फेरि। कत्रो कति ठुलो कम्पनी हो। औँला सुने
कुन कुन
थियो त कम्पनी त।
ठुलै
यो कहाँ?
यो सबै कुरो भने साध्यै हो मार्केटमा मिलाएर कतिपय भन्नलाई भन्नु सबैको त्यस्तो हुँदैन होइन। कतिपय कम्पनीमा किता बाँडो पैसा आफ्नो पैसा जति उठायो कि जसले स्टार्टिङ गर्ने मान्छे सुरुमा त 1 अर्ब क्यापिटल थियो होला होइन।
मारी लक्ष्मी दाई, हाम्रो बजारलाई माथि लानको लागि चाहिँ अब फेरि 10-10 करोड 20-20 करोडको दुईटा कम्पनी चाहिसक्यो आइपिओ आउने चाहिसक्यो।
अनि अरू कम्पनी जहाँको त्यही, अनि इन्डेक्स मात्रै बढेर के अर्थ आयो त हो? गोजीमा भएको किता नबढे पछाडि के पैसा नबढे पछाडि के अर्थ आयो त?
बढ्न थालेपछि मोमेन्टम आउँछ नि सर, गाडी स्टार्ट त हुनु पर्यो नि, स्टार्टै नभएपछि अनि कहाँ कुद्छ?
ए भनेपछि त्यसले गर्दाखेरि हामीलाई पनि अलिअलि तान्छ भनेर हो के हो कुरो?
त्यो इन्डेक्स माथि भयो भने रिस्क हुँदैन र पाण्डेजी? जति माथि इन्डेक्स गयो त्यति रिस्क होइन र?
ए उकाजी, तपाईँ बोल्न त अन्ट सन्ट बोल्नुहुन्छ, सदा लेख्न पनि के लेख्दै हुनुहुन्छ फेरि कमेन्टमा? कस्तो खालको त्यो
मारी ए सर, जाबो 2500 इन्डेक्स, 2500
म त हाँसेँ है।
उक्लाजी यार, तपाईँले
टाइपिङ मिस्टेक
हुँदैन नेपालको इन्डेक्स त।
स्पेलिङ स्पेलिङ छुट्यो क्या त्यहाँ।
उहाँको बोली त 19 19 यस्तो यस्तो के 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 हुन्छ है, लेख्दा पनि हँसाउनु भयो यार आज उहाँले।
होइन, टाइपिङ मिस्टेक भयो के सर, थिचेन होला टाइपिङ हान्दाखेरि।
के हो र के लेख्नु भएको थियो र हौ? के लेख्नु भएको थियो सम्राट दाइ, के लेख्नु भयो तपाईँले?
स्पेलिङ मिस्टेक पनि फेरि अर्थको अनर्थ लाग्ने रहेछ।
ए तेरिकी, म त कति हाँसे पढेर भने नि के भन्ने, यो उक्लाजीले हँसाउनुहुन्छ यार।
के डिलिट गरिसक्नुभयो सम्राट दाइ? यसो पढौँ भनेको छैन त हौ।
तेरिका,
लन सरले रिपिट गरेर लेख्नु भएको त फेरि
मैले रिपिट गर्दै थिएँ त उहाँले।
होइन, ठिक छ, ठिक छ, गफ गर्नु गर्नु बेकार बिचमा कता मलाई यसो अलिकति हाँस उठिहालेर मात्रै बोलेको।
यस्तो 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 कुरा चाहिँ नगर्नुहोस् है सम्राट दाई। तपाईँ यहाँ आएर 1900 चाहिँ ठिकै छ, यस्तो यस्तो कुरा चाहिँ नलेख्नुहोस् है सम्राट दाई।
होइन, त्यहाँ अन्डर बे भयो होला, अन्डर भ्यालु लेख्न हो।
अनि सम्राट दाई, अस्तिसम्म तपाईँ ब्याङ्क इन्सुरेन्सै नकिन्ने मान्छे अहिले के भयो हौ तपाईँलाई?
इन्सुरेन्स मात्रै भनिरहनु उल्काजीले।
म ब्याङ्क चाहिँ किन्दिनँ, इन्सुरेन्स चाहिँ किन्छु त भनिरहेको छु नि सर। म त ब्याङ्क भन्ने चिज किन्दिनँ हेर्नु।
कहाँ कहाँ लक्ष्मी सरलाई भेटेर यसो दिव्य ज्ञान पाउनुभयो के हो तपाईँले? ब्याङ्क र इन्सुरेन्सको त
लक्ष्मी दाईलाई भनेको यो इन्सुरेन्स अन्डर भ्याल्यु हो कि नै भनेको दाईले अब हो भन्नुहुन्छ क्यारे।
अस्तिसम्म त यो हाई क्यापहरूको त नामै नसुन्ने मान्छे तपाईँ हाई क्याप सुन्यो कि 1 किलोमिटर पर जाने मान्छे।
हो, हाई क्याप भनेको ब्याङ्क हो के, यो मिड क्यापमा पर्यो।
ए, त्यसो भए अब बुमबुम हो त सम्राट दाई, इन्सुरेन्स बढ्यो भने त अनि इन्डेक्सै बुमबुम होला नि।
इन्डेक्सलाई माथि राख्ने काम गर्छ इन्सुरेन्सले है, बेटर चाहिँ बेटर गर्छ।
मैले तपाईँहरूलाई किन्न मन लागेको भए त उयसमा खनाइदिनु, पैसा जति छ त्यति खनाइदिए हुन्छ। ल सिद्धार्थमा
कुनमा पाडे भए कुनमा?
पहेँलो सिद्धार्थ।
ए, हुन्छ हुन्छ, पाडे भए हुन्छ।
हेर्नुहोस्, अब ब्याङ्क किन्ने 100 मुनि गएपछि किन्ने हेर्नु।
हेर्नु पाण्डेजी, डाइरेक्ट अब पैसा हाल्ने केमा हो भने त्यो अब सुन्तला, मनकामनको सुन्तला, हाम्रो पाण्डेजीकै गोर्खाको सुन्तला आएछ, डाइरेक्ट सुन्तला खाएँ मैले।
सर पैसा
अब डाइरेक्ट फिनिस केमा गर्ने हो भने अब पैसा हाल्ने भनेको एलआइसिएन, सर्वोत्तम
हेर्नुहोस् प्रकाश, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् न मेरो दाजु।
र यो हाम्रो तलको जुन डिभिडेन्ड राम्रो डिक्लेयर गरेको ब्याङ्क छैन एलआइसिएन। अब पिसिबिएल भन्ने चाहिँ त्यो चाहिँ मरेछ जस्तो छ, त्यसले कति गर्छ थाहा छैन, त्यसले गर्छ कि गर्दैन थाहा छैन, तर मसँग छ, पिसिबिएल चाहिँ छ, एलएसएल नि छ, तर एलएसएल त थोरै छ।
ल प्रकाश सर, प्रकाश सर, एकछिन एकछिन प्रकाश सर। अब डाइरेक्ट तपाईँ
It doesn't make any meaning to me. तर केबिएल चाहिँ छैन है पाण्डेजी। हेर्नुहोस् पाण्डेजी, तपाईँ खोप्लाङको पाण्डे भने होइन, I stop here.
यो सर्वोत्तमको फन्डा भन्नु पर्यो प्रकाश सर, डाइरेक्ट तपाईँ स्टप गर्न भएन है, फन्डा भन्न जानु पर्यो प्रकाश सर।
पाण्डेजीकै सुन्नु, पाण्डेजीकै सुन्नु। केबिएलमा पहिला त्यहाँ मलाई नि एक बेर त भत्ता आएको थियो, म त मनकमानकै सुन्तला खान ल्याइदियो। Brother, he is very sincere. I love sincere brothers, I love sincere brothers.
धनियाँ मगरले सुन्तला पनि दिएर गयो दाइ।
दाइ हुन्छ ल म ल्याइदिउँ भने मलाई धनियाँ र सुन्तला नयाँ आयो भनेर सुन्तला ल्यायो direct.
ए ठिक छ, ठिक।
I don't care anything.
हेर्नुहोस् प्रकाश दाइ, दाल भात
I don't care you fake. I love that brother more than 100% more than you fake. Understand? Because he has given what I want. I want सुन्तला, त्यो मनकामनाको सुन्तला, यो मनकामना सुन्तला नि हो दाइ भन्यो। धनियाँ नि अब त्यो त खान बाँकी छ, खान बाँकी छ। Understand?
Prakash sir, we do understand Prakash दाई होइन? कुरा अगाडि बढाउँ त प्रकाश दाई, के छ?
When you eat,
Yes, you eat.
you should look for four components:
1, 2, 60।
What are they? What are they?
carbohydrate, protein, fruits, salads, and fat.
Yes, water, water and water also Prakash sir, water also.
नमस्कार है सरहरू, नमस्ते।
Because this is your life.
गाना सुनाउनु त प्रकाश सर, प्रकाश सर गाना सुनाउनु त हरिजीको।
लाइफमा जिन्दगी भित्रको सिस्टमले, प्रकाश पन्तको भित्रको सिस्टमले के भन्छ भने, प्रकाश पन्तको भित्रको यो घाँटीबाट निलेबजीको सिस्टमले के भन्छ भने, अन्टिल it is excluded, के भन्छ भने, Prakash bring me only good food भन्छ, मासु आसु ल्याइ भन्दैन त्यसले मलाई।
ल प्रकाश सर ठिकै छ।
फ्रुट्सहरू सुन्तला, राम्रो सुन्तलाहरू ल्याइज, राम्रो सुन्तलाहरू ल्याइज प्रकाश भन्छ क्या मलाई।
अब एउटा गीत सुनिदिउँ न त प्रकाश सर, तपाईँको एउटा गीत सुनिदिउँ त प्रकाश सर।
कुरो डाइरेक्ट के फ्रुट्सहरूलाई अहिले खायो, मेवा खाएको, अब डाइरेक्ट अब 1 बजी अनि कार्बोहाइड्रेटहरू पनि चाहिन्छ है प्रकाश भन्छ क्या मलाई। अब डाइरेक्ट माथि जान बाँकी नै छ, कति बज्यो, अझै बेला भएको छैन, अब जाने बेला हुन हुन लाग्यो।
होइन प्रकाश दाइ, तपाईँ यति चाँडै नजानु न हौ, यति चाँडै, यति चाँडै नजानु के।
डाइरेक्ट प्रोटिन, दाल भात तरकारी, तरकारी is
यसो हामी फेकेसँग गफ गर्नु प्रकाश दाइ।
I know that you
Yes
Prakash sir,
need to know what you will be going to eat. Otherwise, you will not eat anything.
yes Prakash sir, yes
You need to know what you are going to eat.
yes yes yes
अनि प्रकाश सर,
Understand? किन भन्दा
yes sir.
अब तपाईँको गीत सुन्ने कि हरिदाईको गीत सुन्ने प्रकाश सर?
प्लेनमा त्यो
कसले फ्याँक्यो प्रकाश सरलाई?
ल हरिजीको जानुहोस् त, हरिजी ल हजुरको गाना सुनाउनु त आज मार्केट बढाएको छ होइन, त्यही उपलक्ष्यमा।
प्रकाश दाइ जानुभयो, मलाई यहाँ खाना खाने टाइम भयो, मेरो प्राइम टाइम भयो भन्न लाग्थेँ। प्रकाश दाइ त हिँडिसक्नु भएको छ त।
मेरो सकिया छैन। हेर्नुहोस्, मैले के भन्दै थिएँ भने you need to know what you will eat.
फेकेले फाले Prakash sir.
किन भन्दा त्यो एयरलाइन्सहरू,
यस
ल ल ल प्रकाश सर, अब तपाईँको गीत सुन्ने कि हरिजीको गीत सुन्ने?
एतिहाद जति ठुलो प्रख्यात एयरलाइन्सहरूले पनि पहिल्यै मेनु ल्याएर दिन्छ के। पहिले मेनु चाहिँ त्यो बस्न साथ अब लन्च ब्रेकफास्टहरू सर्भ हुँदैछ, this is what the menu is भन्छ।
Prakash दाई, प्रकाश दाई।
त्यहाँ कस्तो राम्रो आइरहेको हुन्छ, तर मेरोमा त स्मेल त आएको छैन, खासै आएको छैन। हेर्नुहोस्, त्यो एयरलाइन्सको जस्तो, त्यो इमिरेट्सको जस्तो स्मेल चाहिँ आएको छैन। हेर्नु, त्यहाँ ऊ चाहिँ छैन।
कस्तो मिठो बास्ना आउँछ है प्रकाश दाइ, आमामा हरर चल्छ
हेर्नुहोस्, त्यो
सर
होइन।
उनीहरूले त के दिन्छ भने त्यो कस्तो हो, मैले त्यति व्याख्या गर्न जानिनँ मैले, होइन।
प्रकाश सर, अब प्रकाश सर तपाईँ गीत गाउने कि हरिजीको गीत सुन्ने भन्नु पर्यो प्रकाश सर।
त्यो सालमनहरू ल्याउँछ, यस्तो स्मेल हुन्छ हेर्नुहोस्, यस्तो मिठो, त्यो पहिल्यै मनै माग्छ क्या, मनले यसले कुन बेला ल्याउला, कुन बेला ल्याउला, कुन बेला ल्याउला हुन्छ के।
हजुर प्रकाश दाइ, त्यही त हो भने,
अनि मेनु पनि त्यस्तै हुन्छ, डाइरेक्ट पैसा नि पर्दैन, फेरि पैसा नि पर्दैन के।
त्यही भनेको प्रकाश दाइ, त्यही त।
मेन कुरा चाहिँ पैसा पर्दैन। Serving breakfast
Prakash sir, Prakash
ल
this the menu भनेर
sir,
प्रकाश दाइ I stop here.
ल्याइदिन्छ, डाइरेक्ट फिनिस, होइन।
ल प्रकाश दाइ I stop here, Prakash दाइ I stop here.
अनि
Prakash sir, Prakash sir,
उनीहरूले कुकहरू गरिरहेको हुन्छ, डाइरेक्ट
Prakash
Prakash sir,
finish. ए अब ल
दाइ I stop here,
तपाईँ
म अब तपाईँहरू गफ
Prakash दाइ
प्रकाश सर, अब तपाईँ गीत गाउने कि अब हरिजीको गीत सुन्ने भन्नु पर्यो।
हाँक्ने, म चाहिँ I'll perhaps upstairs I listen, but I am listening you guys,
I stop here Prakash दाइ हो। ल okay Prakash.
Prakash sir, Prakash sir, अब तपाईँ गीत गाउने कि हाम्रो हरिजी गीत गाउने भन्नु पर्यो।
होइन, I am listening you guys. अब अझ म त्यो धनियाँको गर्न
ल हरि दाइ, हरि दाइ कन्टिन्यू गर्नु पर्यो। ल हरि दाइको ल
बाँकी छ, त्यो धनियाँको बरामद गर्नु बाँकी
सरहरू सरहरू
के बाँकी हो फेरि,
छ।
नमस्कार।
के बाँकी हो?
I stop here.
ल स्टप, ए अँ I stop here बाँकी थियो। ल हरि दाइ कन्टिन्यू।
नमस्कार सरहरू नमस्कार। हजुर नमस्कार।
नमस्कार हरिजी। हजुर नमस्कार सर, नमस्कार।
गीतहरू एक दुईवटा गाउँ त।
हुन्छ हुन्छ, कन्टिन्यू गर्नु नहोस्।
ल ल सुरु गरौँ।
गरौँ गरौँ।
नहुँदामा एउटा पिर, भएपछि हजार पिर। नहुँदामा एउटै पिर, भएपछि हजार पिर। माया भयो जिन्दगीमा, पल्लो घार्न पल्लो तिर। माया भयो जिन्दगीमा, पल्लो घाट्न पल्लो तिर। हुँदामा एउटै पिर। रोए धेरै जाति। माया रोए संसार जुत्छ, आफै रोए धेरै जाति।
झडुली नै लड्यो अब जिन्दगीको प्यारो साथी। भाडुली नै बन्यो अब जिन्दगीको पहिलो साथी। नहुँदामा एउटै पिर। खाने मन साथै रह्यो आफू भयो त्यो आन्टी। दुख्ने मन साथै रह्यो आफू भए रित्तोपट्टि। भुइँभर बाटो लागे आफू मात्रै रह्यो बाँकी। खुसी हाँस्दै बाटो लाग्यो आँसु मात्रै रह्यो बाँकी। नहुँदामा एउटै पिर भएपछि हजार पिर। नहुँदामा एउटै पिर भएपछि हजार पिर। हस् त, धन्यवाद।
Wow. Once more.
सुत्नु भइगयो।
Once more.
Very beautiful.
Once more. Once more.
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।